पार्टीले गर्यो ढाका कुमार श्रेष्ठलाई सांसदबाट निष्कासन, पार्टीबाट पनि निष्कासन गरिँदै ओली र माधव कुमार नेपालको मिलनमा प्रतिशोध बाधक। आज राष्ट्रिय सभाको बैठक बस्दै वैदेशिक रोजगारीमा हुने ठगी न्यूनीकरण गर्न पहल। गरुडा नगरपालिकाको कार्यालयमा तोडफोड, प्रहरीद्वारा 12 राउन्ड हवाई फायर, 4 प्रदर्शनकारी सहित एक प्रहरी घाइते, एकजनाको अवस्था निकै गम्भीर। महासंघको जिल्ला नगर कार्यकारिणी सदस्यको मतगणनामा को को भए विजयी, यसबारे जानकारी। कोरटिम भन्दै निकिताको नाम प्रचार भएपछि मध्यरातमा रवि लामिछानेले भने, ढुक्क हुनुहोस्, हामी जित्नेछौँ, हार्ने छैनौँ। ललितपुर महानगरलाई प्रश्न समेत होटलबारे स्थानीयले पटक पटक निवेदन दिँदा पनि किन नटेरेको? नेपाल प्रहरी डीआईजीमा बढुवाका लागि धमाधम सिफारिस। जनवरी फेब्रुअरीमा भएको अडियो अहिले ल्याउनु सुनिश्चित भएको ढाका कुमार श्रेष्ठको भनाई। हाजिर गर्दै निस्किए सांसद, कोरम नपुगेर संसद बैठक हिजोको स्थगित। गरुडामा प्रहरीसँग झडप, 10 राउन्ड हवाई फायर हुँदा दुईजनाको अवस्था गम्भीर। राजनीतिक अल्झनको दशक संविधान एमसीसीदेखि संसद विघटनसम्म। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे छलफल। रासोपा बैठक, सांसद श्रेष्ठलाई निकालियो पार्टीबाट, 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरी आन्दोलनमा उत्रिने चेतावनी। माधव कुमार नेपालले दिए एमालेलाई यस्तो सन्देश, गठबन्धन सरकार ढल्ने पक्का। वास्तविक मिटर ब्याजी सरकार नै भएको ज्ञानेन्द्र बहादुर शाहीको आरोप। संसदमा मन्त्रीको गुनासो, कर्मचारी खटाएको ठाउँमा जानै मान्दिनन्। प्रचण्डलाई ठाकुर गरेको प्रश्न, अन्तर्भ्रमण रोकेर भारतको निम्तो किन कुरेको? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो घोषणाले पार्टीमा हंगामा। दुर्गा प्रसाई यसकारण जान सक्छन् जेल। दुर्गा प्रसाईमाथि एकाएक खनिए। कपुर बोट मिडियाका सन्तोष देउजामाथि गालीको वर्षा। अब के होला त? जीप दुर्घटना अपडेट, मृतकका आफन्त आन्दोलित, शव बुझ्न नमानेपछि खैला बैला खुर्पाले हानेर 91 वर्षीय आमाको हत्या गर्ने छोरा प्रहरीको नियन्त्रणमा। सकियो यस वर्षको एसईको परीक्षा, कहिले आउँदैछ रिजल्ट? पाठ्यपुस्तक उपलब्धतामा अनुगमन गर्न निर्देशन। एकाएक प्रचण्ड सरकार ढल्ने खबर आयो। ओलीले पठाए देउबालाई 5 वर्ष प्रधानमन्त्री हुने प्रस्ताव, अन्तत देउबाले गरे सार्वजनिक रूपमै आफू प्रधानमन्त्री हुने संकेत। गठबन्धनभित्र प्रचण्डलाई अब तनाव हुने संकेत। सरकार गठन भएको 4 महिना बित्दा समेत प्रधानमन्त्री प्रचण्ड सरकारले अझै पाएन पूर्णता, 5-6 मन्त्रालय आफैसँग, आखिर किन? यसबारे सम्पूर्ण जानकारी। पछिल्लो 24 घण्टामा कोरोनाबाट एकजनाको ज्यान गयो, 121 जनामा कोरोना संक्रमण पुष्टि। र मन्त्रीपरिषद बैठकले गर्यो यस्तो निर्णय। मिटर ब्याज पीडितहरूको वार्ता सहमति नजिक। राजधानीका अस्पतालमा पार्किङ, कतै शुल्क कतै पार्किङ नै छैन। उद्योग वाणिज्य महासंघको जिल्ला नगर उपाध्यक्षमा वैद्य र वस्तुगत उपाध्यक्षमा ढकाल विजयी। उपचुनाव कुन उम्मेद्वारको अवस्था कस्तो? तनहुँमा स्वर्णिम वाग्लेको जित सुनिश्चित भएको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो एकजना संक्रमितको मृत्यु भएको हो। मंगलबार चैत्र 28 गते पनि एकजनाको निधन भएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा 3377 जनाको कोरोना परीक्षण गर्दा 121 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोना उपचारबाट 81 जनाले स्वास्थ्य लाभ गरी घर फर्किएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा 25 जना आइसोलेसन, 11 जना सघन उपचार कक्ष आइसियु र 3 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हालसम्म 445 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा पछिल्लो पटक कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नी श्रीमती निकिता पौडेलमाथि गरिएका टिक्का टिप्पणीमाथि आक्रोश व्यक्त गर्दै उनी विरुद्ध निराधार राखिएका समाचार र पोस्टहरू नहटाए कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। रासोपाका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठको व्यवसायी दुर्गा प्रसाईसँग गरिएको भनिएको अडियोमा उनले पटक पटक कोर टिमको उल्लेख गर्दै मन्त्री बन्न 2 करोड रुपियाँ मागेका थिए। उक्त कोर टिममा लामिछानेकी श्रीमती निकिता पौडेल समेत रहेको दावी विभिन्न सञ्चार माध्यमहरूमा आएको छ। लामिछानेले सोही समाचारहरूको जवाब दिएका हुन्। उनले भनेका छन्, एक आफैमा योग्य सक्षम महिला जसलाई आफ्नो श्रीमानको प्रगति बाहेक राजनीतिमा केही लिनु दिनु छैन, कायरहरू उसमाथि खनिएका छन्। बिना आधार बिना प्रमाण कायरतापूर्वक गरिएको आक्रमणको हिसाब राखेका छौँ। निराधार राखिएका समाचार र पोस्टहरू नहटाए कडा कानुनी प्रक्रियामा जानेछौँ। रासोपाले बुधबार अडियो संवादमा मुछिएका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई सांसद सहित पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफूसँग 2 करोड रुपियाँ मागेको भिडियो सार्वजनिक गरेर चर्चामा आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले उक्त पार्टीका थप 3 जना सांसदको अडियो सार्वजनिक गर्ने बाँकी रहेको बताएका छन्। डीसी नेपाललाई भिडियो अन्तर्वार्ता दिँदै प्रसाईले रासोपाका संसदमा मिठो भाषण गर्ने 3 जना सांसदको अडियो रेकर्ड आफूसँग रहेको दावी गर्दै ती अडियो सार्वजनिक गर्न बाँकी रहेको बताएका हुन्। प्रसाईसँग 2 करोड मागेको अडियोको छानबिनपछि पार्टीले सांसद श्रेष्ठलाई बुधबार नै निष्कासन गरेको छ। प्रसाईले पहिलो अडियोको तरङ्ग अझै नसकेको उल्लेख गर्दै त्यसको छाल रोकिएपछि अर्को अडियो सार्वजनिक गर्ने बताएका छन्। व्यवसायी प्रसाईले संसदमा मिठो भाषण गर्ने तर भित्री आचरण खराब भएका सांसदको अडियो आफूसँग रहेको र त्यो उचित समयमा सार्वजनिक गर्ने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रौतहटको गरुडा नगरपालिका कार्यालयमा तोडफोड गर्ने प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा 6 जना प्रहरी र 1 जना प्रदर्शनकारी घाइते भएका छन्। झडपमा परेर गरुडा नगरपालिका 5 का गजेन्द्र शाह घाइते भएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। सोही नगरपालिकाको नगर प्रमुखका प्रत्याशी दीपक यादवले गरुडा नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न खोजेपछि विवाद भएको र झडप भएको प्रहरीले जनाएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले असुर ग्यासका साथै हवाई फायर गरेको थियो। प्रदर्शनकारीको ढुङ्गामुढाबाट नगरपालिका वरिपरि रहेका सवारी साधनमा समेत क्षति पुगेको छ। प्रहरीले दीपक यादव सहित 4 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिए। गरुडा नगरपालिकामा व्यापक भ्रष्टाचार गरेको भन्दै पछिल्लो समयमा आन्दोलन गर्दै आएका स्थानीय दीपक यादवले बुधबार गाउँलेलाई उचालेर नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न गरुडा आएका थिए। मानिसहरूको भिडलाई देखेपछि नजिकै रहेको इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक वीरेन्द्र पासवानको कमान्डमा रहेका सुरक्षाकर्मीले नगरपालिकालाई सुरक्षा दिन थालेका थिए। नगरपालिकाको कार्यालयमा ताला लगाउन खोज्दा दीपक यादवको समूहलाई प्रहरीले रोकेपछि प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गर्दै टिप्पर मोटरसाइकल कार्यालयको झ्यालमा समेत क्षति पुर्याएका छन्। प्रदर्शन चर्किएपछि प्रहरीले 11 राउन्ड हवाई फायर गरेर स्थितिलाई नियन्त्रणमा लिएको एसपी बुढा मगरले जानकारी दिए। प्रदर्शनकारीको ढुङ्गामुढाबाट नगरपालिकाका वरिपरि रहेका सवारी साधनमा क्षति भएको छ भन्ने प्रहरी र निरीक्षक सहित 4 जना प्रहरी घाइते भएका छन्। यसैबीच प्रहरीको गोली लागेर घाइते भएका यादवको पाखुरामा गोली वारपार भएपछि स्थानीय अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नारायणी अस्पताल वीरगञ्ज पठाइएको स्थानीयले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बल्थलीमा खुर्पाले हानेर छोराले आमाको हत्या गरेका छन्। बुधबार काभ्रेको पनौती नगरपालिका 11 बल्थलीमा बस्दै आएका 52 वर्षीय राजेन्द्र भनिने विश्वबन्धु थापाले 91 वर्षीय आमा कान्छी थापाको खुर्पाले हानेर हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक ढुन्डीराज नेउपानले थापाले धारिलो हतियार खुर्पाले टाउकोमा हानेर 91 वर्षीय आफ्नी आमालाई घटनास्थलमै मारेका हुन्। आमालाई आफूले मात्रै स्याहार गर्नु परेको थापाको भनाइ छ। यद्यपि थापाले सामाजिक मानसिक रोगको औषधि खाइरहेको समेत पाइएको छ। प्रहरीले मानसिक रूपमा स्वस्थ नरहेको उनले कुनै कारणवश आवेगमा आमामाथि खुर्पा प्रहार गरेर हत्या गरेको हुन सक्ने अनुमान गरिएको छ। डीएसपी नेउपानेका अनुसार थापालाई पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई सकिएको छ। यही चैत्र 17 गतेदेखि देशभर एकैसाथ सुरु भएको परीक्षामा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको एसईका परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले जानकारी दिए। देशका 77 जिल्लाका 2036 परीक्षा केन्द्रसहित जापानमा एक गरी 2037 परीक्षा केन्द्रबाट एकैसाथ परीक्षा सम्पन्न भएको उनले बताएका छन्। छिटपुट घटना बाहेक सबै परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको छ। घटना भएका केन्द्रका केहीलाई कानुनी दायरामा ल्याएका छौँ। उनका अनुसार यस वर्ष परीक्षामा 4,84,227 परीक्षार्थी सहभागी थिए। यस वर्षको एसईमा सहभागी हुन विक्रमसम्म 2078मा कक्षा 9मा रजिस्ट्रेसन भर्ने 5,16,591 विद्यार्थीमध्ये कक्षा 10मा आउँदा 32,364 विद्यार्थी घटेर 4,84,227 भएका थिए। नेपालबाट रोजगारका लागि जापान पुगेका अभिभावकका 14 जना छोराछोरीले यस वर्ष जापानबाटै परीक्षा दिएका छन्। जापान सरकारको अनुमतिमा नेपाली पाठ्यक्रममा पढाइ हुने टोकियोको एक शैक्षिक संस्थाबाट उनीहरू परीक्षामा सहभागी भएको परीक्षा नियन्त्रक श्रेष्ठले जानकारी दिए। परीक्षामा सबैभन्दा धेरै बागमती प्रदेशबाट 1,06,959 विद्यार्थी र सबैभन्दा थोरै कर्णाली प्रदेशबाट 41,329 परीक्षार्थी सहभागी थिए। प्राविधिक तर्फबाट करिब 15,000 संस्कृतिमा पढाइ हुने 65 विद्यालयका 2,982 र 50 जना दृष्टिविहीन परीक्षार्थी परीक्षामा सहभागी थिए। कार्यालयले एसई परीक्षाको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने योजना बनाएको छ। कुनै समस्या नआए असार तेस्रो सातासम्म नतिजा सार्वजनिक गर्ने गरी योजना बनाएको परीक्षा नियन्त्रक श्रेष्ठले हामीलाई जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद ढाका कुमार श्रेष्ठले जनवरी फेब्रुअरीमा भएको अडियो अहिले ल्याउनु भनेको सुनियोजित भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बुधबार पत्रकार सम्मेलनमा बोल्दै श्रेष्ठले पार्टीलाई चौतर्फी प्रहार गर्ने उद्देश्यले अडियो बाहिर ल्याइएको बताए। जनवरी फेब्रुअरीमा भएको अडियो अहिले आएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले हाम्रो पार्टीलाई चारैतिरबाट प्रहार गरिएको हो। उपनिर्वाचनमा हाम्रा तीनवटै उम्मेद्वारलाई हराउन यो अडियो बाहिर ल्याइएको हो। उनले भने, पार्टीलाई माया गर्ने सबै शुभचिन्तकहरूलाई हाम्रा तीन क्षेत्रका उम्मेद्वारलाई जिताइदिन आग्रह गर्न चाहन्छु। उनले यो अडियो जसले जहाँ पनि जसरी पनि बनाउन सक्ने भन्दै सम्पादन गरे जोडजाड गरेर बनाइएको र आफू त्यसमा संलग्न नभएको दावी गरे। जनवरी फेब्रुअरीमा भएको भनेर तपाईँले आफ्नै कुरा काट्नुभयो नि भन्ने पत्रकारको प्रश्नमा उनले कुनै जवाब दिएनन्। उनले आफू न्यायालय गइसकेको र त्यहाँबाट क्लिन चिट लिएर आउने दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। सिन्धुलीको कमलामाई नगरपालिका 3 मा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 3 जनाको घटनास्थलमै र 1 जनाको अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। एकजनाको सिन्धुली अस्पतालमा उपचारको क्रममा बिहान 4:30 बजे मृत्यु भएको हो। बीपी राजमार्ग हुँदै काठमाडौँ आउँदै गरेको BRDD 0687 नम्बरको कार राति 12:30 बजे कमलामाई स्थित गढीगेट नजिक दुर्घटना भएको नायब उपरीक्षक तथा जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता चिरञ्जीवी दाहालले जानकारी दिए। कार करिब 500 मिटर तल खसेको थियो। मृत्यु भएकाको शनाखत भई नसकेको प्रहरीले जनाएको छ। कारमा 5 जना सवार थिए। अहिले मृतकको शव निकाल्ने काम भइरहेको प्रहरीले जनाएको छ। साथै त भने बैतडीमा जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। जयपृथ्वी राजमार्ग अन्तर्गत पाटन नगरपालिका 8 झौलेक मोडमा मंगलबार राति करिब 11:30 बजे जीप दुर्घटना भएको हो। दुर्घटनामा 6 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। मृत्यु हुनेमा बझाङको केदार शिव गाउँपालिका 5 बाजका 60 वर्षीय मने बोहरा, सोही ठाउँका 40 वर्षीय नरे बोहरा, 35 वर्षीय गोरख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय बिर्क धामी र 45 वर्षीय नै बिरे धामी रहेको खत्रीको भनाइ छ। उनीहरू सबै एकै गाउँका हुन्। जीप सवार 5 जना सकुशल छन्। जीप खस्ने क्रममा सडकमै हाम फालेका 5 जना सकुशल रहेको प्रहरीले जनाएको छ। चालक सम्पर्कविहीन छन् भने झुलाघाटबाट बझाङको बागथलातर्फ जाँदै गरेको से 1 ज 764 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई मात्र कडा कारवाही गरे कोर टिम खुलासा गर्ने चेतावनी दिएका छन्। अडियो टेपको छानबिन गर्न गठित पार्टीको अनुशासन तथा आचरण समितिलाई बयान दिने क्रममा उनले यस्तो चेतावनी दिएका हुन्। समितिले मंगलबार सांसद श्रेष्ठसँग करिब 1 घण्टा सोधपुछ गरेको थियो। बयानका क्रममा उनले आफूलाई फसाउन षड्यन्त्र भएको र यस्तो बेला पार्टीले सहानुभूति राख्नुपर्ने जिकिर गरेका छन्। मलाई फसाउन खोजिएको हो, यस्तो अप्ठ्यारो परेका बेला मलाई एक्लो पारिए कोर टिमका बारेमा सार्वजनिक रूपमा बोल्न बाध्य हुनेछु भनेर उनले धम्की दिएका छन्। समितिका एक सदस्यले भने, समितिका पदाधिकारीहरूले अडियोमा भनिए जस्तो कोर टिम के हो, त्यसमा को को छन् र त्यसले कसलाई काम गर्छ लगायतका प्रश्न गरेको तर श्रेष्ठबाट जवाफ नआएको ती सदस्यले भने। पार्टीमाथि यति गम्भीर आरोप लागेकाले स्पष्ट हुन हामीले कोर टिमबारे सोध्यौँ। उनले म अहिले भन्दिनँ, तर मलाई एक्लो पारिएमा एक दिन सार्वजनिक रूपमा प्रमाण सहित खुलासा गर्छु भनेका छन्। श्रेष्ठले पार्टी सभापति लगायत कसैको विषयमा पनि केही नबोलेको ती सदस्यले बताए। हामीले सोद्धा उहाँले सहानुभूतिको मात्र अपेक्षा गर्नुभएको देखियो। समितिले मंगलबार नै पार्टी नेतृत्वलाई प्रतिवेदन बुझाएको छ। समिति सदस्य समेत रहेका अधिवक्ता यज्ञमणि नेउपानले पनि 4 पृष्ठको प्रतिवेदन पार्टी सभापतिलाई बुझाएको पुष्टि गरे। प्रतिवेदन बुझाएका छौँ, उहाँ श्रेष्ठले त होइन, मेरो आवाज होइन, यो सबै क्यारिकेचर हो, यसमा विस्तृत अनुसन्धान होस् अनि कारबाही सजाय गरिपाऊँ भन्नुभएको थियो। नेउपानले भने, तर भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा उभिएको पार्टीको मूल मान्यता अनुसार सुझाव दिएका छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका केही प्रहरी बिट अनधिकृत रूपमा बनाइएको भन्दै हटाउने तयारी गरेको छ। यसका लागि गृह मन्त्रालयदेखि प्रहरी प्रधान कार्यालयमा पत्रचार गर्दा पनि बेवास्ता गरिएको महानगरका अधिकारीले दावी गरेका छन्। मेयर बालेन्द्र शाहले 3 दिन अघि आफ्नो फेसबुकमा महानगरका विभिन्न 19 ठाउँमा रहेका प्रहरी बिट सडक पेटी मिचेर बनाइएको भन्दै त्यसलाई हटाउने भनेका थिए। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफूले हटाउनुहोला उनले लेखेका थिए, नत्र समतामूलक कानुनको प्रयोगका लागि हामी ती संरचना हटाउन बाध्य हुनेछौँ। बालेनले आफ्नो स्ट्याटसमा त्यस्ता प्रहरी बिटको सूची सार्वजनिक गरेका छन्। 3मा वडा नम्बर 4 स्थित बालुवाटारको प्रधानमन्त्री निवास अगाडि, वडा नम्बर 26 को सामाखुसीमाथि ढलान गरेको स्थानमा, वडा नम्बर 32 को जडीबुटी चोक, वडा नम्बर 9 को सिनामङ्गल चोक, वडा नम्बर 17 को ढल्कु, वडा नम्बर 18 को तामसी पाखा, वडा नम्बर 29 को मैतीदेवी स्थित रुद्र मतेका प्रहरी बिट्स रहेका छन्। त्यस्तै वडा नम्बर 27 स्थित असन चोक, वडा नम्बर 22 को न्यू रोड पिपल बोट, वडा नम्बर 20 को चिकमङ्गल, वडा नम्बर 17 को धोबी चौर, वडा नम्बर 31 को देउराली क्लब, वडा नम्बर 7 को रातो पुल, वडा नम्बर 13 को ताहाचल, वडा नम्बर 9 को तिरुवन विमानस्थल अगाडि, वडा नम्बर 16 को माछा पोखरी, वडा नम्बर 6 को चुच्चेपाटी र बौद्ध प्रहरी वृत्त अगाडिका प्रहरी बिटहरू बाटो मिचेर बनाएको बालेन्द्र शाहले उल्लेख गरेका हुन्। प्रहरीले आफ्नो यी बिट समयमै नहटाए कानुन प्रयोग गरी हटाउने चेतावनी समेत बालेनले दिएका छन्। यीमध्ये केही प्रहरी बिटका संरचना स्थायी भने केही अस्थायी छन्।